मिडियाले देखाउने छ, देखाइदिनुहोस्, देखाइदिनु, हामीलाई देखाइदिनुहोस् न यहाँनिर।
18 जना साथी छ, त्यो सबै हामीलाई
हामीलाई सही सलामत चाहिन्छ।
हामीलाई कुनै इलिगल काम गरेको छैन। हामीले एकदम राम्रो एजुकेसन मिनिस्टरलाई भेटेर 20 मिनट मात्रै गफ मार्ने भनेको थियो, तर त्यसमा एजुकेसन मिनिस्टरलाई भेट्नु आउँदाखेरि यस्तो केस लाग्दो रहेछ। हेरे, क्रिमिनल जस्तो हाम्रो केस दिन्छु भनेको छ।
हाम्रो इस्यु हो, हामी एन्डिङ गर्छौँ नि त।
हाम्रो केस लेखिहाल्नुहोस् न, हाम्रो केस पनि लेख्नुहोस्, हाम्रो केस पनि लेखिहाल्नुहोस् न।
जनताले बनाएको प्रशासनले जनतालाई अहिले यसरी
कुल्चेर हामीलाई दबाबमा राख्नु भएको छ।
हामी अहिले कुल्चेर चाहिँ यसरी जाने।
हाम्रो केस पनि दर्ज गर्नुहोस्।
एफआईआर गर्नुहोस्। अब हामी भित्र आउँदैछ, एफआईआर प्रुफ छ है, प्रुफ म देखाउनु सक्छु है, प्रुफ छ है हाम्रोमा।
नेहा, नेहा,
एससीएसले 18 जना बोइजहरूलाई चाहिँ एफआईआर गर्नुभएको छ भने हामी यहाँनिर 9 जना
हिजोदेखि के के भयो अलिकति वृत्तान्त रूपमा बताइदिनुहोस् न।
हिजो बेलुका हामी फिलहालमा हामी राति चाहिँ हिजो बेलुका राति चाहिँ खाजासाजा खाएर हामी उयो गएको, हामी गर्ल्सहरूलाई चाहिँ फाइभै रुम मिलाइदिएको थियो र बोइजहरू चाहिँ एचओडीमै बस्नेवाला थियो। किनभने एचओडीमा चाहिँ हामीले उयो त्यहाँको सेक्रेटरीले चाहिँ हामीलाई वेट गर्नु भनेको थियो, तर हामी बाहिर बसेर वेटै गरिरहेको थियो। हामी तल गएर लेडिजहरू तल गएर बस्दाखेरि चाहिँ पुलिस कन्स्टेबलहरू रातारात हाम्रो 10-20 जना साथीहरूलाई चाहिँ यस्तै 50-60 जना पुलिस कन्स्टेबल आएर चाहिँ कुल्ची मुल्ची पारेर चाहिँ टेरोरिस्ट जस्तो उठाएर निकालेर फोनहरू खोसेर लगेर गयो। हाम्रो साथीहरू कुनै टेरोरिस्ट त होइन नि, एउटा स्टुडेन्ट हो। हामी आफ्नो राइट्सको लागि यहाँ माग्नु आएको हो। हामी हाम्रो राइट्स माग्नु आएको, आफ्नो राइट्स माग्नु आउँदा पनि हामीलाई यहाँ टेरोरिस्ट जस्तो बिहेभ गर्दो रहेछ। अहिले हामीलाई भन्दैछ हाम्रो साथीहरूको एगेन्स्टमा एफआइआर छ भन्दैछ, एफआइआर छ भन्दैछ। योपालि हाम्रो साथीहरूको एगेन्स्टमा एफआइआर छ भन्दैछ, तर हामी जान्नु चाहन्छौँ कुन को, हामीलाई इभन थाहा पनि छैन हाम्रो को साथीहरू चाहिँ यहाँनिर छ भनेर, को छ भनेर हामीलाई थाहा पनि छैन, छ भनेर मात्रै थाहा छ हामीलाई। त्यही भएर चाहिँ हामी हाम्रो 18-20 जना साथीहरू उठाएको छ, तर यहाँनिर चाहिँ अहिले भन्दैछ 2 जना मात्रै छ। तर हाम्रो सबै साथीहरू चाहिँ कता गयो हामी चाहिँ त्यो यहाँबाट चाहिँ हामी आन्सर चाहन्छ। र हामी हाम्रो साथीलाई 10 मिनटको लागि मात्रै भेट्नु भित्र गएको थियो र त्यहाँनिर धक्का मारेर चाहिँ हामीलाई खेल्दै बाहिर निकालियो।
हामीलाई धक्का मारेर भित्रबाट बाहिर निकालिदियो लेडिज कन्स्टेबलहरूले।
बाहिर निकालेर अहिले यहाँनिर यहाँ हेर्नु सक्नुहुन्छ, यहाँनिर भइरहेको छ यहाँनिर हामी सबैजनालाई।
यो राइट छैन उनीहरूलाई हामीलाई भित्रबाट धक्का मारेर बाहिर ल्याउने। Student unity,
तपाईँहरू पुलिस विभागसँग बात गर्दाखेरि के के भन्नुभयो उहाँहरूले भित्रपट्टि?
पुलिस डिपार्टमेन्टले भन्नुहुन्छ 2 मिनट, उहाँले भन्नुहुन्छ 2 मिनट पर्खी, 3 मिनट पर्खी। अन्त हामी यसरी पर्खिबस्नु त सक्दैन नि होइन, हाम्रो पनि टाइम लिमिटेड छ, हामी यसरी पर्खेर बस्नु सक्दैन। हामीले खालि उनीहरूलाई भनेको हाम्रो साथीहरू सही सलामत छ कि छैन हामी एकपल्ट हेर्नु चाहन्छौँ, हामीलाई 2 मिनटको लागि भए पनि हेर्नु देऊ, भेट्नु देऊ भन्नु मात्रै चाहेको। तर उनीहरूले चाहिँ हाम्रो साथीलाई कुनै ठुलो क्राइम गरेको जस्तो, टेरोरिस्टहरू जस्तो एकदम उयसमा राखिरहेको छ, अहिले थानामा राखिरहेको छ हाम्रो साथीलाई। त हामी चाहिँ हाम्रो साथीलाई त्यहाँबाट चाहिँ अब हामी यहाँनिर अन the spot हामी चाहिन्छ हाम्रो साथीलाई चाहिँ। जतिजना हाम्रो त्यहाँबाट उठाएको थियो त्यतिजना यहाँनिर भन्दैछ 2 जना छ, तर हाम्रो साथीहरू 20 जना हराएको छ माथिबाट र हामीलाई 20 जना चाहिँ यहाँनिर थानामा यो सरदार पुलिस स्टेसनमा चाहिन्छ हामीलाई, त्यो भनेर चाहिँ हामी यहाँ माग गर्दैछौँ।
हाम्रो भर्खरै भित्र के भयो भन्दा हामी पिसफुली बसिरहेको थियो। हाम्रो एउटा दाजु पनि हुनुहुन्थ्यो, ऊ दाजुलाई धक्का मारेर निकाल्नु भयो है, पब्लिक भएर उसलाई चाहिँ धक्का मारेर निकाल्नु भयो भित्रबाट। त्यहाँदेखि हामी केटी केटी चाहिँ भित्र बसिरहेको थियो, पिसफुली बसिरहेको थियो। त्यहाँदेखि उनीहरूले हामीलाई धम्काइरहेको थियो, बाहिर जा बाहिर जा भनेर। हामी तर पनि बसिरहेको थियो उनीहरूको कुरा नसुनेर होइन। लास्टमा उनीहरूले के मुभमेन्ट लियो, हामीलाई धक्का मारेर निकाल्यो। उनीहरूले हामीले भन्यो हामी कलेज युनिफर्ममा छ, तपाईँहरूले कसरी हात, हामीले धक्का मारेको छैन अरे। यस्तो गरेर यस्तो उचाल्दै धकेल्नु, त्यो चाहिँ कहाँको उयो हो? त्यो चाहिँ कहाँको उयो हो? त्यो चाहिँ धक्का मारा होइन। त्यो हाम्रो यो टाइलाको त केही हाम्रो त भ्याल्यु भएन नि त। कुन चाहिँ रुलमा चाहिँ लेखेको छ स्टुडेन्टले कलेज युनिफर्म स्कुल युनिफर्म लाएकोमा चाहिँ पुलिसले आएर हात लाउने? त्यो चाहिँ हामी उनीहरूलाई पनि भन्नु चाहन्छ होइन। हाम्रो राइट त हाम्रो सुनि नै दिएको छैन। त्यो माथिको एसिएसकै अझै सुन्दैछ। हाम्रो पनि हाम्रो क्राइम दर्ज यहाँनिर हाम्रो एफआइआर दर्ज गर्नु भन्दैछ, एकछिनबाट गरिन्छ, एकछिनबाट गर्छ, कति एकछिन एकछिनमा हामी चाहिँ वेट गर्नु।
तपाईँहरूको आरोप चाहिँ के रहेको छ, के को विषयमा एफआइआर दिने भन्नुहुँदैछ?
हामीले अघि भनिहालेको छ मेरो साथीले होइन, हामी बाहिर वेट गरिरहेको थियो। हामी सबैजना यसरी बसिरहेको थियो। हामी केटीहरू यसरी बसेको थियो। एसिएससी आएर चाहिँ धक्का मार्दै गएको छ। हामी चाहिँ एफआइआर गऱ्यो भने त्यतिखेरै सबैलाई पक्रेर लानु पर्थ्यो नि, किन बाहिर बेलुकाको 11 बजी 12 बजी आएर लग्यो?
तपाईँहरूको साथीहरूलाई कति बजी पक्रेर लिएर जानुभयो?
11 बजी, म्याक्सिमम् 11 बजी, 11-12 बजीतिर पक्रे। हामीले यो इन्फर्मेसन हामीले उनीहरूले दिएको होइन, हामीलाई यो इन्फर्मेसन हामीले बिहान हामीले साथीहरूलाई फोन गरेर गरेर 100 पल्ट फोन गर्दाखेरि हामीले यो इन्फर्मेसन पाएको। उनीहरूले इन्फर्मेसन पनि दिएको थिएन।
र यो जुन प्रकारको वार्ता भयो, तपाईँहरू के भन्नु चाहनुहुन्छ?
हामीलाई केही चाहिँदैन, हाम्रो साथी भेटाइदियो, हाम्रो साथी भेटाइदियो, 10 मिनटको लागि भेटाइदियो भने चाहिँ त्यति पनि गर्नु सक्दैन उनीहरूले चाहिँ। बिहान आएको हामी 9 बजी हो, अहिले 10 10:30 भइसक्यो, तर पनि हामीलाई भेटाइदिएको छैन अहिलेसम्म पनि। एकछिन एकछिन 2 मिनट 2 मिनट भन्दै हाम्रो यहाँनिर टाइम वेस्ट गरिसक्यो। हामी यस्तो गर्नु यस्तो गरिजल्छन् भइसक्यो हाम्रो स्टुडेन्टहरू।
र तपाईँहरूलाई यो इन्फर्मेसनहरू चाहिँ तपाईँहरूको साथीबाट पाउनुभयो भन्नुभयो है?
केही जो साथीलाई हाम्रो केही पुऱ्याएको छ, हामीले हजार ताल फोन गऱ्यो सबैजनालाई बिहानदेखि, उनीहरूले चाहिँ हामीलाई भनेको, उनीहरूलाई पनि थाहा छैन को को कता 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 छ भनेर।
हाम्रो साथीलाई चाहिँ के गरेछ भने रातारात उठाएर चाहिँ यहाँ सरदर थानामा लिएर आफ्नो आफ्नो एड्रेस सोध्दै कसैलाई बजार बिचमा लगेर छोडिदिइराखेको छ, रातिको 12-1 बजी बजार बिचमा लगेर छोडिदिइराखेको छ, कसलाई कहाँ पुऱ्याइदिइराखेको छ, कसलाई कुन चाहिँ थानामा। त्यो त उनीहरूको एउटा उयो होइन नि। खै हाम्रो डेमोक्रेसी, हाम्रो राइट्स, स्टुडेन्ट राइट्स चाहिँ कहाँनिर छ यहाँनिर चाहिँ? हामी चाहिँ त्यो क्वेसन गर्नु चाहन्छौँ होइन। हाम्रो राइट्स खै? हामीलाई चाहिँ न्याय चाहियो होइन। हामी we want justice, यहाँनिर चाहिँ हामीलाई जस्टिस चाहियो।
तपाईँहरू गेजिङबाट चाहिँ यहाँ चाहिँ खासै के को लागि आउनु भएको थियो?
हामी गेजिङबाट चाहिँ यहाँनिर हामीलाई चाहिँ रिटर्न एसुरेन्स दिएको थियो, रिटर्न एसुरेन्स लास्ट इयर दिएको थियो, 2020मा दिएको थियो, 2020 मार्च 16मा।
मिनिस्टरसँग डाइलग चाहिएको हामीले।
तर अहिले एक वर्ष भइसक्यो, तर पनि यो फुलफिल गर्नु सकेको छैन। सबैले भन्नुहुँदैछ, एउटालाई भन्यो, एउटाले भन्छ कोभिडले गर्दाखेरि गर्नु सक्दैन, अर्कोलाई भन्यो कोभिडले गर्दा गर्नु सक्दैन। तर कोभिड त सेप्टेम्बरतिर नै हाम्रो फिनिस भइसकेको थियो। सेप्टेम्बर फर्स्टदेखिको त यहाँनिर टुरिस्टहरू आउनु सकेको, टुरिस्टहरू आउनु सक्छ भने हाम्रो कलेज चाहिँ निर्माण कसरी भएन? हामीलाई 1 इयरको टाइम दिएको थियो, फर्स्ट फेज हाम्रो 3 मन्थमा सक्छ भनेको थियो, अहिलेसम्म कति मन्थ भइसक्यो तर अहिलेसम्म सकेको छैन। फर्स्ट फेजको 30% पनि सकेको छैन। एउटा गेट बनाइदिएको छ, त्यो गेट बनाएर हामीलाई एकाडेमिक बिल्डिङ चाहिएको हो। हामी त्यो चुने गर्ल्स होस्टेलमा भुइँमा बसेर पढ्नु सक्दैन, हामी जिन्दगीभर हामी त्यो भुइँमा बसेर पढ्नु सक्दैन। हामीलाई एउटा एकाडेमिक बिल्डिङ चाहिएको, हामीलाई प्रपर इन्स्ट्रक्सन त्यहाँनिर एकाडेमिक बिल्डिङमा हामीलाई बस्ने सबै हामीलाई चाहिएको हो त्यहाँनिर। त्यो चाहिँ हाम्रो माग थियो। तर उहाँले चाहिँ हामीलाई एउटा सानोबडे गेट बनाएर, त्यो गेटमा बसेर त हामी पढ्नु सक्दैन नि, त्यो पनि कम्प्लिट भएको छैन। एउटा गेट बनाइदिएको छ, त्यो पनि कम्प्लिट भएको छैन। त्यो गेटमा हामी बसेर पढ्नु सक्दैन नि होइन। त्यो गेटको हामीलाई के को जरुरत? उनीहरूले हामीलाई पहिला बनाउनु पर्ने हो हाम्रो एकाडेमिक बिल्डिङ। हामी त्यही क्वेसन गर्नु आएको थियो एजुकेसन मिनिस्टरलाई चाहिँ हामी, किन चाहिँ हाम्रो अहिलेसम्म चाहिँ हाम्रो त्यो रिटर्न एसुरेन्समा चाहिँ किन फुलफिल गर्न सकेको छैन भनेर। तर हामीलाई चाहिँ एजुकेसन मिनिस्टरले चाहिँ अपोइन्टमेन्ट पनि दिएको छैन। इभन हामी यहाँ आउनुभन्दा अगाडि एक हप्ता अगाडिदेखिको चाहिँ अपोइन्टमेन्ट लिनुको लागि कन्ट्याक्ट गरेको, कन्ट्याक्ट न मेसेजको रिप्लाई दिन्छ न फोन उठाउँछ। हामीलाई त अब यिनीहरूले यति पुरै थिचोमिचो गरेर चाहिँ हामीलाई यहाँनिर चाहिँ उयो बनाइसकेको छ यिनीहरूले चाहिँ। हामी चाहिँ जस्टिसै चाहिन्छ यहाँनिर चाहिँ हामीलाई जस्टिस चाहिन्छ।
तपाईँहरू अब माथिबाट यहाँ आउनुभयो, अब तपाईँको फर्दर स्टेप के हुनेछ?
फर्दर जबसम्म हामीलाई हाम्रो साथीहरू यहाँबाट छोड्दैन तबसम्म हामी यहाँबाट हल्लिने छैन। जब हाम्रो साथीहरू छोडेर जान्छ हामी एचओडी नै जाने हो, एचओडीमा हामी स्टिल बस्ने हो। जबसम्म हामीलाई हाम्रो डाइलग चाहिँ हामी डाइलग पाउँदैन तबसम्म हामी एचओडीमा बस्ने हो, एचओडीबाट हामी हल्लिने छैन। जबसम्म एजुकेसन मिनिस्टर आउँदैन तबसम्म हामी एचओडीबाट हल्लिने छैन। किनभने हाम्रो एजुकेसनको प्रब्लम हो, एजुकेसनको प्रब्लम हामी हेल्थ मिनिस्टरकोमा त जानु सक्दैन नि होइन, एजुकेसन मिनिस्टरकोमा जानु पऱ्यो नि। हामीलाई अहिले हाम्रो एजुकेसनमा प्रब्लम भइरहेको छ, हामी हेल्थ मिनिस्टरमा गएर हामीलाई एजुकेसनमा प्रब्लम भइरहेको छ भन्नु सक्दैन नि होइन। हामीलाई एजुकेसन मिनिस्टरसँग चाहिँ हामीलाई 20 मिनटको व्यक्त गर्नु छ, त्यही भएर चाहिँ हामी यहाँ आएको। भन्नुहुन्छ कि एजुकेसन मिनिस्टर बिमार हुनुहुन्छ घरि उहाँको त्यहाँनिर मरौ पऱ्यो भन्नुहुन्छ, उहाँ उनीहरूको फाउन्डेसन डेमा त्यसरी उयो गर्नु भाषण दिनु जानु सक्नुहुन्छ, हाम्रो लागि 20 मिनट्स निकाल्नु सक्नु हुँदैन। हामी यहाँनिर 2 तारिकदेखिको खाइ नखाई चिसो भुइँमा बस्दै हामी यहाँनिर आइरहेको छौँ। के हाम्रो स्टुडेन्टको फ्युचर उनीहरूको लागि केही होइन? हामी स्टुडेन्ट भोट माग्नु त हामी स्टुडेन्टकोमै आउँछ नि उनीहरू होइन, तर हामी स्टुडेन्टको फ्युचर चाहिँ के हो, एजुकेसन चाहिँ के होइन अहिले यिनीहरूको लागि? यिनीहरूको लागि एजुकेसन सबै स्टेटमा भन्छ एजुकेसनलाई फर्स्ट प्रायोरिटी दिन्छ भन्छ, तर खै प्रायोरिटी, हाम्रो प्रायोरिटी खै, हाम्रो राइट्स खै? हामी चाहिँ यही क्वेसन गर्न चाहन्छ कि हाम्रो राइट्स खै, खै डेमोक्रेसी खै यहाँनिर? हामी चाहिँ त्यही क्वेसन गर्न चाहन्छ एजुकेसन मिनिस्टर। हामी उयो सबै उयोलाई चाहिँ।
र एट the last तपाईँहरू पब्लिकहरूलाई के भन्न चाहनुहुन्छ? सिक्किमको जति पनि भ्युवर्स तपाईँहरूलाई यहाँ लाइभमा हेरिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई हामी भन्न चाहन्छौँ, अहिले हामी जुन सिचुएसनमा छ, तपाईँले यो नसोच्नुहोस् कि तपाईँहरू यो सिचुएसनमा आउनु हुँदैन भनेर। तपाईँको नानीहरू पनि आउनु सक्नुहुन्छ यो सिचुएसनमा। तपाईँहरूको अब भाइ बहिनीको छोराछोरीहरू, तपाईँकै छोराछोरीहरू, तपाईँकै उयोहरू पनि आउनु सक्नुहुन्छ यो सिचुएसनमा। र जतिजनाले हामीलाई सपोर्ट गर्नु चाहनुहुन्छ, आएर सपोर्ट गर्नु सक्नुहुन्छ। तपाईँलाई एकदम हार्टली इन्भाइट छ। हामी यहाँनिर जति पनि स्टुडेन्टहरू छ, जति पनि स्कुलको स्टुडेन्ट्सहरू छ, जति पनि पब्लिकहरू छ, जसले पनि हामीलाई यहाँनिर सपोर्ट गर्नु चाहनुहुन्छ, तपाईँलाई एकदम हार्टली इन्भाइट छ हामी यहाँनिर।
तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो प्रोटेस्ट होइन हाम्रो यो होइन, तर पनि हामी मिनिस्टरलाई वेट गरिरहेको छौँ, एडुकेसन मिनिस्टरलाई। तर यसलाई चाहिँ जनताको अगाडि चाहिँ तमास भनिरहेको छैन। यो हाम्रो तमास होइन, यो हाम्रो कलेजको लागि हो। इभन हाम्रो कलेजको लागि होइन, हाम्रो होल सिक्किममा यस्तो त कति छ कति छ। हाम्रो कलेजले चाहिँ फेस गरेको छैन, देन्ताम कलेजले फेस गरिरहेको छ, सबै कलेजले फेस गरिरहेको छ। हाम्रो यो प्रब्लमहरू हाम्रो फेस गरिरहेको छैन। अन्त हामी पब्लिकलाई त्यही भन्नु चाहन्छ, जति सक्दो हामीलाई सपोर्ट गर्नुहोस्, यसलाई चाहिँ तमास नसम्झिनुहोस्।
हामीले कुनै पनि तमासा पारेको छैन, तपाईँहरूले देख्नु भइरहेको छ हामी कतानिर छ भनेर होइन। र हामीलाई यहाँनिर भित्रबाट चाहिँ हामीले साथीभाइलाई भेट्छु भन्दाखेरि चाहिँ एकदम धक्का लिएर बाहिर निकालेको छ। हाम्रो सिक्किम कहाँसम्म पुगेको रहेछ, हामीलाई कतिसम्म सपोर्ट गर्दो रहेछ भनेर चाहिँ आज हामीले यहाँसम्म जानकारी पाएको छ। र हामीले चाहिँ अब आफूले बनाएको प्रशासन एकदम हामीले अब यहाँनिर आफ्नो युथको लागि लड्न आउँदाखेरि, राम्रो कुराको लागि लड्न आउँदाखेरि यस्तो खालके समस्या भोग्नु पर्दैछ भने भोलिको दिनमा कस्तो होला समाज? अहिलेको समाज नै यस्तो छ भने, सिक्किमको अहिलेको सिनारियो यस्तो छ भने भोलिको दिनमा कस्तो हुन्छ? हामीले प्रब्लम धेरै फेस गऱ्यौँ होइन, तपाईँहरूले देख्नु भइरहेको छ। र प्लिज यसलाई चाहिँ नराम्रो प्रकारले नलिनुहोस्, हामीले जे गर्दैछ राम्रोको लागि गर्दैछ र राम्रो मान्छेको लागि प्लिज जहिले पनि सपोर्ट गरिदिनुहोस्, फरवर्ड बसिदिनुहोस्। र हामीले ट्रुथको लागि लड्दैछ भने जहिले पनि तपाईँहरू ट्रुथको लागि नै सपोर्ट गरिदिनुहोस्। धन्यवाद।
र तपाईँहरू यो लास्ट अन्तमा यो पुलिस विभागहरूसँग के उपेक्षा गर्नुहुन्छ?
हामीले चाहिँ यही उपेक्षा गर्दैछ कि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो साथीहरू भेटाइदिनुहोस् हामीलाई होइन, हामीले चाहिँ हाम्रो साथीहरूलाई भेटाइदिनुहोस् भन्दैछ। र हामीले चाहिँ उहाँहरूलाई अब हामीले चाहिँ हाम्रो साथीहरूलाई के कुराहरू सोध्नु चाहन्छ, के कुराले चाहिँ उहाँहरू एरेस्ट हुनुभयो, के कुराले चाहिँ उहाँ अहिले यस्तो अहिले समस्यामा हुनुहुन्छ, हामी जस्ट यति नै सोध्नु चाहन्छ उहाँहरूले। तर यस्तो पनि पुरै गरिदिनु भएको छैन, उहाँहरूले हामीलाई भेट्नै दिनु भएको छैन। अब यो चाहिँ के कुराले गर्दा हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन है। अन्त अब यस्तै हो।
होइन, त्यस्तो हुँदाखेरि त हामी सबै स्टुडेन्टहरू बाहिर निक्लेर आएको थियो। अनि बाहिर निक्लेर बाहिर उहाँलाई वेट गऱ्यो। अन्त उहाँसँग हाम्रो केही काम पनि, काम चाहिँ के थियो भन्दाखेरि त हामीले भनेको थियो एजुकेसन मिनिस्टरलाई चाहिँ कल गरेर हामीसँग बात गराइदिनुहोस् भनेको थियो होइन। अनि त्यहाँबाट उहाँहरू जानुभयो। अन्त हामी त्यहीँनिर बसिरहेको थियो। अनि गर्ल्सहरूलाई त अब हामीलाई त कति बेसी प्रब्लम्सहरू हुन्छ। अब हामी चाहिँ अब सँगै आएको भन्यो हामीले होइन। अन्त उयो सबै साथीहरूलाई भन्यो हामी सँगै आएको, हामी गर्ल्सहरू पनि किन जानु, हामी यहीँनिर बस्छ, हामी पनि वेट गर्छ, हामीले पनि त स्ट्रगल गरेको भन्दै हामी पनि त स्ट्रगल गर्दैछ, हामी पनि यहीँ बस्छ भन्यो। अन्त उहाँहरूले भन्नुभयो, उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ के भन्छ तिमीहरू गर्ल्स हो, अलिकति त अब उयो हुन्छ, सोसियल मिडियाहरूले अब सोसियल पब्लिकहरूले नराम्रो सोच्छ भन्नु हुनु त दादाको कुरा पनि ठिकै हो। अन्त दादाहरूले चाहिँ रुम मिलाइदिनु भएको थियो यहाँ तल साथीको रुममा, हामी त्यहाँ बस्यो होइन। अन्त हामीलाई याद थिएन, हामी 10 जना बसेको थियो माथि, 18 बोइजहरू माथि थियो होइन।
कतिजना केटीहरू चाहिँ तल बसेको तपाईँको? कतिजना माथि रहेको थियो केटाहरू?
अन्त 18 बोइजहरू चाहिँ माथि थियो। राति आउनुभएछ पुलिस डिपार्टमेन्टबाट 20-25 जना पुलिसहरू आउनुभयो अरे हो। त्यहाँबाट चाहिँ लाइट अफ गर्नुभयो अरे, लाइट अफ गरेर चाहिँ फोनहरू हात हातबाट खोजिदिनु भयो अरे होइन। अब त्यो चाहिँ कुनै पनि अब टेरोरिस्टले गरेको जस्तो भयो नि त, हामीले कुनै पनि क्राइम त गरेको छैन नि त, हामीले त हाम्रो कलेजलाई डेभलप गर्नुको लागि एकदम राम्रो काम गर्दैछ नि त होइन। उहाँले चाहिँ फोनहरू खोज्नु भयो अरे, फोनहरू खोसेर त्यहाँदेखि यसो गरेर क्याराप क्याराप समातेर लानुभएछ होइन। अनि बुझ्दाखेरि चाहिँ अहिले आउँदाखेरि चाहिँ अब त्यो चाहिँ के गर्नुभएको रहेछ भने एसिएसले चाहिँ केस लगाइदिनु भएको रहेछ, एफआइआर गरिदिनु भएको रहेछ हाम्रो 18 बोइजहरूलाई। त्यस्तै प्रकारले हो भने हिजो तपाईँहरूले सबैले देख्नुभयो होला मिडियाको केस चाहिँ के लाउनु भएछ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यहाँनिर आएर उहाँलाई घेर्यो, क्राइमहरू गर्यो यस्तो भनेर रेजिस्टर पनि भइसकेको रहेछ हो।
केस चाहिँ के लाउनु भएछ?
अनि घेरेर उनीहरूलाई अब के डिसिप्लिन मेन्टेनहरू गरेन यस्तो भनेर त्यस्तो खालको केस लगाइदिनु भएको रहेछ। अन्त हामी चाहिँ अब त्यस्तै प्रकारले हो भने अब हामी पनि अब केस लाउने हो, एसिएसले हामी केस लाउने हो। अब उहाँले 18 जना बोइजलाई केस लाउनु भएको छ भने हामी नौजना गर्ल्सहरूले चाहिँ उहाँलाई केस लाउनेवाला छौँ। किन भन्दाखेरि हामी विदाउट वुमन पुलिस होइन, यस्तो प्रकारले ठेलेर आउनुभयो नि त उहाँले त। अब त्यो त मिलेन नि त होइन। इभन अब पुलिस डिपार्टमेन्टको पुलिस उहाँहरूले पनि हामीलाई छुनु भएको थिएन भने उहाँ अगाडि होइन यसो गरेर उहाँले फेरि अब त्यो उहाँहरूलाई अर्कै कुरा भनेर बोलाउनु भएको रहेछ भित्र होइन, हामीलाई अर्कै कुरा भन्नुभयो होइन। अनि त्यसरी ढाँट्नु भएछ उहाँले, ढाँटेर उहाँ जानुभयो। अनि जानुभयो, त्यतिकै हामी त्यहाँनिर बसेर त्यहाँनिर बोइजहरूलाई लगेछ। त्यही पनि अब 10, 11, 12 बजीतिर त्यस्तै है,
कति बजी लगेको राति?
11 समथिङ कति
11, 12 बजीतिर लानु भएको रहेछ होइन। अहिले भर्खर चाल पायो। अन्त आधालाई चाहिँ घरहरू पनि पुऱ्याइदिनु भयो त्यस्तो भनेको छ।
आधीलाई गेजिङ पुऱ्याइरहेको छ अरे, आधीलाई कता कता
तर कता कता छ त्यो चाहिँ याद छैन हो, अब फिक्स हामीलाई चाहिँ उयो नै चाहिँ याद छैन। अन्त यहाँनिर दुईजना छ भनेको सुन्दैछौँ हामी हो। अन्त गेजिङमा दुईजना, गेजिङको चाहिँ अब निक्लिन जानुभएछ, उहाँलाई चाहिँ छोडिदिनु भएछ हो। अनि रानी पुल अन्त यता यता त्यो एकजना दादाले चाहिँ फोन उयो गर्नुभएको रहेछ, लुकाउनु भएको थिएछ फोन लुकाएर चाहिँ त्यतिकै कन्ट्याक्ट गर्नु हुँदाखेरि चाल पाएको, नभए हामी चाल पाउनु थिएन, नभए हामी बिहान डाइरेक्टली माथि एजुकेसन अफिस जान्थ्यो होइन, माथि एजुकेसन डिपार्टमेन्टमा जान्थ्यो, त्यहाँनिर जान्थ्यो।
कन्ट्याक्ट गर्नु भएको
तर अब अगाडि नै हामीले याद पाइहाल्यो, हामीले सबैलाई कल गऱ्यो, कसैको फोन अफ थियो, कसैको फोन लाग्छ रिसिभ गर्दैन, ला के भएछ के भएछ भन्ने हुँदाखेरि लास्टमा सुनेर आउँदाखेरि चाहिँ यस्तो भएको रहेछ। अन्त अघि भर्खरै हामी यहाँभित्र पस्यो, फर्स्टमा पस्दाखेरि चाहिँ उहाँले भन्नुभयो एटेन्डेन्स हुन्छ, रोल कल हुन्छ, तपाईँहरू बाहिर बस्दै गर्नुहोस् भन्नुभयो। ल ठिकै छ भन्यो। अन्त हामी यहाँ बाहिर बस्यो, वेट गऱ्यो, वेट गरेको 40 मिनट्स जस्तो भयो। अन्त हामीले भन्यो हामी साथीहरूलाई भेट्छ, हामी त उहाँलाई त तानेर त ल्याउनेवाला थिएनौँ नि त होइन साथीहरूलाई त। अन्त हामी चाहिँ त्यहाँनिर भेट्छ मात्रै भनेको थियौँ उहाँलाई। अन्त ल भित्र बस्नु पाउँदैन अरे हो, भित्र त्यहाँनिर चाहिँ हल्ला कम्ती भन्नुभयो, अरू मान्छेहरू आउँछ अरे, हामी मात्रै होइन अरे, पब्लिकको लागि अरे भन्नुभयो होइन।
अरू मान्छे आउँछ अरे भन्यो, पब्लिकको लागि अरे, हामी पब्लिकै होइन जस्तो।
अन्त हामी चाहिँ के हो अन्त हामी we are student, अन्त तर हुनु त हामी पनि त पब्लिक नै आयो नि त होइन स्टुडेन्टमा। अन्त त्यहाँदेखिको चाहिँ पब्लिकहरू पनि आउनुहुन्छ भन्नुभयो। अन्त हामीलाई चाहिँ भित्र त्यहाँदेखिको चाहिँ ठेलेर निकाल्नु भयो हामीलाई बाहिर होइन।
ठेलेर चाहिँ बाहिर निकाल्नु भयो।
सेकेन्ड टाइम जाँदाखेरि राम्रै निक्लिँदा पनि अन्त सिँढीमा बस्नु भन्नुभयो, त्यहाँ बस्यो चाहिँ त्यहाँ बसेर होइन, फेरि
राम्रै निक्लिँदा पनि जबरजस्ती ठेलेर निकालेको छ है।
त्यहाँ बसेर पनि हामीलाई बाहिर
त्यहाँबाट पनि ठेलेर यहाँनिर बार लाउनु भयो, यहाँ
यहाँबाट उयो यस्तो बार
निकाल्नु भयो।
देख्नुहुँदैछ बार लगाइदिनु भयो होइन।
गरिदिइरहेको छ,
अन्त हामीले भन्यो हाम्रो साथीहरू चाहिन्छ भन्नुभयो।
त्यो गरेको चाहिँ हामीले त्यो गरेको चाहिँ क्राइम अरे, हामीले क्राइम गऱ्यौँ अरे, क्रिमिनल जस्तो गऱ्यौँ अरे,
पुरा क्रिमिनल जस्तो बिहेभ गरेको छ हामीलाई चाहिँ हो। हामी पुरा त्यो क्रिमिनल इस्युमा लगेको अरे भित्र हाम्रो
उहाँ सरले आएर
हामीले क्राइम गरेको अरे।
दादाहरूलाई पनि हो।
अन्त
कुनै क्रिमिनल गर्नु त आएको होइन,
के चाहिँ रहेछ
बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यही एसिएसले केस एफआइआर गर्नुभएको थियो
हामीले लिगल वेमा लिँदैछ होइन,
के रहेछ
अरे।
इलिगल कुनै काम गरेको
केसमा चाहिँ? एफआइआर पाउनु भएको छ कपी तपाईँले?
त्यो कपी त्यो कसकोमा थियो, पद्मा
क्रिमिनल त्यो उयोलाई लिनुभएको छ
को लिनुभएको छ त्यो एफआइआर केसको? त्यो
होइन,
डिपार्टमेन्टको अगाडि बस्दाखेरि चाहिँ मिसबिहेभिङ क्रिमिनल अरे, मिसबिहेभिङ भयो अरे त्यो चाहिँ हो।
मिसबिहेभिङ गरेको क्रिमिनल, हामी क्रिमिनल भयो।
हामी राम्रोसँग उहाँहरूले
एउटा स्टुडेन्टले होइन आफ्नो अब राइट फुलफिल गर्नुको लागि हामी यहाँनिर एजुकेसन मिनिस्टरलाई भेट्नु आउँदाखेरि चाहिँ अब उहाँहरूले त्यसरी पक्रेर स्टुडेन्टलाई लानुहुन्छ भने हामी चाहिँ के मुख देखाएर सरहरूलाई भेट्ने? हामी यसरी स्टुडेन्टहरू आएर उहाँहरूलाई भेट्दाखेरि चाहिँ उहाँहरूले अब भेट्नु इन्कार गर्नुभयो होइन, साँच्चै इन्कार गर्नुभयो, तर इन्कार गर्नुभयो लु त्यो ठिकै छ, तर उहाँहरूले चाहिँ क्रिमिनल भनेर त पक्रेर त लानु सक्नु भएन। त्यो पनि कलेज युनिफर्ममा रातारात 11 बजीतिर 12 बजीतिर आएर कलेज युनिफर्ममा कलेज ड्रेसमा टेरोरिस्ट जस्तो त्यसरी त लानु त भएन नि त होइन। अब त्यो के बेसमा पक्रियो भन्दाखेरि अहिले भर्खर यहाँनिर सुन्यौँ हामीले, के बेसमा पक्रियो अरे भन्दाखेरि चाहिँ एजुकेसन त्यहाँनिर हामीलाई कुनै हो, हामीले माने त्यहाँनिर लको आधारमा हामीलाई त्यहाँभित्र बस्नु उयो थिएन भन्नुभयो उहाँहरूले, अफिसहरूको डकुमेन्ट्सहरू हराउँथ्यो अरे त्यस्तो भन्नुभयो, ठिकै छ।
अलाउ थिएन।
त्यसको लागि त हामीलाई बस्नुको लागि त हाम्रो ठाउँ पनि हुनु पऱ्यो नि त। हामीलाई बस्नुको लागि हामी अस्ति भर्खर चाहिँ जनता भवनमा 2 दिन बस्यो, 2 दिनको लागि मिलाउनु भएको थियो। अन्त लास्टमा अन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु पुलिस डिपार्टमेन्टलाई पनि, किन भन्दा थर्डको दिन उहाँहरूले तलनिर 1 डेजको दिन चाहिँ जनता भवनमा मिलाइदिनु भयो।
वान डेजको दिन, वान डेको दिन उनीहरूलाई
जनता भवन चाहिँ जनताको लागि होइन भने चाहिँ त्यहाँनिर आएर त्यो को सिएम बस्नुहुन्छ, एजुकेसन मिनिस्टर आएर बस्नुहुन्छ, एसिएस आएर बस्नुहुन्छ होइन।
त्यो पनि छ।
त्यहाँनिर हामीले पैसा पे गरेर बस्दैछ नि त, फ्रीमा त बसेको छैन नि त होइन।
जनताको लागि बनाएको हो भने चाहिँ अब होइन भने चाहिँ
हाम्रै पैसा उठाएर, हाम्रै मम्मी पापाको सबैको पैसा उठाएर त्यहाँनिर उयो गर्नुहुँदैछ भने अब जनताको पैसा उठाएर त्यो बनाएको छ भने चाहिँ हामीलाई चाहिँ त्यहाँनिर बस्नु नदिएर कसलाई बस्नु दिनुहुन्छ?
जनताको पैसा उठाएर हामीलाई बस्नु नदिएर चाहिँ कसलाई चाहिँ बस्नु दिन्छ, त्यो पनि छ।
उहाँहरूले त आएर बस्नु हुँदैन नि त होइन। त्यो चाहिँ एकदम अब पोलिटिक्सपट्टि गइहाल्यो नि त त्यो त होइन, त्यस्तो त मिलेन नि त। अन्त त्यहाँ बस्ने ठाउँै नभएपछि उहाँहरू कहाँ जानुहुन्छ लु भन्नुहोस् त? हामी त गर्ल्स भयो, हामी त दुःख सुख हाम्रो यहाँनिर सबैको आफन्त त छैन नि त गान्तोकमा त होइन।
हामी त अब
सबै साथ अब सबै आयो भन्दैमा सबैजना त यहाँनिर सबैको आफन्तहरू त छैन नि त।
साथीकोमा गएर बसिहाल्यौँ।
अब लु म्यानेज गर्नु सक्ला एकजना दुईजनालाई, त्यत्रो 30 स्टुडेन्ट्सलाई चाहिँ कसरी म्यानेज गर्नु सक्छ? दुःख सुख हामी 10जना गर्ल्सहरू चाहिँ यस्तो दुःखले सुतेर आएको छ होइन, राति चिसो भुइँमा सुतेर आएको छ, हामीलाई याद छैन, हामीले त्यो प्रब्लमहरू फेस गरिरहेको छ। उहाँहरू त्यहाँनिर डिपार्टमेन्टमा बसिरहेको पनि त्यसरी तानेर त लानु भएन नि त, त्यो त साह्रै भयो नि त, अत्याचार नै भयो नि त।
तपाईँहरूले एफआइआर गर्ने भन्नुहुँदैछ नि है, के को आधारमा एफआइआर गर्नु आँट्नु तपाईँहरूले?
हजुर, के को आधारमा एफआइआर गर्ने भन्दाखेरि हामी त्यस्तै एफआइआर गर्दैन, किन भन्दाखेरि हाम्रोमा प्रुफ पनि छ है। उहाँले चाहिँ ठेल्नु भयो नि त हामीलाई चाहिँ, वुमनलाई चाहिँ ठेल्नु भनेर चाहिँ अब एसिएसले चाहिँ ठेल्नु भयो नि त।
कसले भन्नुभयो?
अब हामी भेट्नु गएको थियो राम्रोसँगले होइन। उहाँले के भन्नुभयो, उहाँलाई भेट्छु भन्दाखेरि उहाँले के भन्नुभयो, नानी हो हामीलाई जानु देऊ भन्नुभयो उहाँले होइन। अनि हामीले भन्यो होइन सर प्लिज, हामीले त्यस्तो नराम्रो भनेको छैन, प्लिज सर हामीलाई चाहिँ एक कल गरिदिनुहोस् होइन, हामी आएको यति दिन भइसक्यो, अन्त 5 मिनट्सको 20 मिनट्सको लागि चाहिँ चल 20 मिनट म कल गर्न सक्दिनँ भन्दै भन्नुभयो होइन। कल गरिदिनुहोस् मात्रै भनेको थियो, उहाँले त्यस्तो भन्नुभएन, direct let me call police भनेर भन्नुभयो। पुलिस बोलाएर ल्याउनु पनि भएछ, अन्त पुलिस जस्तो आउनुभयो, उहाँ पछि पछि हुनुहुन्थ्यो। अन्त तर हामीलाई चाहिँ ठेलठाल पारेर जानुभयो नि त। अब वुमन पुलिस नभइकन चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ ठेल्नु सक्नुहुन्छ उहाँले चाहिँ, कुन चाहिँ आधारमा चाहिँ ठेल्नु सक्नुहुन्छ? त्यो त उहाँलाई पनि हामी केस लाउनु सक्छौँ नि त होइन, होइन? अब त्यसो गरेर चाहिँ ठेलेर आउनु त मिलेन नि त कुनै पनि कारणमा चाहिँ। अन्त दुईजना त लडे पनि बिचरा उसलाई सानो देखेछ, हेर्नुहोस् है यहाँ हेर्नुहोस् कति सानो छ, उहाँबाट नै ठेलेर चाहिँ उहाँलाई नै ठेलेर चाहिँ आएको, ऊ त लडेको पनि थियो जस्तो लाग्यो मलाई। उहाँलाई चाहिँ अब ठेल्नु भएन।
लडाउँदै स्टुडेन्टलाई लडाउँदै लडाउँदै गएको, प्रेस धरीलाई पनि लडाउनु भएको छ नि त, उता ठेल्नु भएको छ नि त।
अब उहाँ ठेल्नु भएको छ, यस्तो भएको छ त्यहाँ हेर्नुहोस्, त्यहाँ त्यो भिडियोमा यस्तो यस्तो भएको छ, यहाँ हेर्नुहोस् है, यस्तो भएको छ त्यहाँनिर।
हाम्रोमा प्रुफ छ त्यो चाहिँ।
अब हामीलाई चाहिँ फर्स्टली प्राइमेरी चाहिँ हामीलाई कलेजको त्यो चाहियो, एजुकेसन मिनिस्टरलाई भेट्ने, सेकेन्डरी चाहिँ हाम्रो साथीहरू सबैलाई
होइन, आफ्नोमा पावर छ भन्दैमा त्यति साह्रो खालको गर्नु चाहिँ हुँदैन।
हाम्रो साथीहरूलाई।
छोड्नुहोस्, हामीलाई चाहिँ जस्टिस चाहिन्छ।
तर उनीहरूले
हामी जति आएको थियो त्यति नै फर्किन्छ, जति साथीहरू आउनु भएको थियो त्यति उहाँसँगै फर्किन्छ हामी, नभए चाहिँ
तपाईँहरूको डिमान्ड चाहिँ एजुकेसन मिनिस्टर भेट्ने।
हजुर एजुकेसन मिनिस्टर भेट्ने होइन, उहाँले नै
अब डिमान्डमा चेन्ज भयो कि हिजो यो काण्डदेखि?
चेन्ज भएको छैन, हामी भेट्ने नै फर्स्ट प्रायोरिटी चाहिँ हामी एजुकेसन मिनिस्टरलाई भेट्ने, आफ्टर that अनि हामी हाम्रो साथीहरूलाई भेट्ने, साथीहरूलाई भेट्ने, साथीहरूलाई चाहिँ छोडिदिनुहोस्, हामीलाई चाहिँ जस्टिस चाहिन्छ, चाहियो होइन।
तर साथीहरू चाहिँ 18जना साथीहरू नै हामीलाई यहाँ चाहियो। दुईजना मात्रै छ भन्दैछ भित्र, हाम्रो 18जना साथी हामीलाई यहीँ चाहियो, अहिले नै चाहियो।
18जना दुईजना चाहियो, हामी सँगै आएको, हामी सँगै जान्छ।
हामी सँगै आएको, सँगै जाने।
दुईजना तपाईँहरूको नाम को को याद छ तपाईँलाई
दुईजना चाहिँ
सायद प्रवीण दादा हुनुहुन्छ।
भित्र डिटेन गरेको?
भित्र को छ त्यो नामहरू हामीलाई केही कन्फर्म छैन, अब एक्ज्याक्ट छ कि छैन त्यो पनि अब होइन, त्यो हामीलाई त्यो कन्फर्म केही पनि छैन। अब छ भन्ने चाहिँ किन भन्दाखेरि चाहिँ सबैलाई चाहिँ फाल्टो फाल्टै पुलिस स्टेसन लानु भएको छ भनेर हामीले सुन्दैछ हो। पहिला रानीपुल, सिङतामहरूलाई गेजिङ,
कसैलाई केजिङ, कसैलाई कता, कसैलाई
अब त्यस्तो भइरहेको छ।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ मोनिका भुजेल।
मोनिका भुजेल।
मनिका भुजेल, तपाईँ चाहिँ के को स्टुडेन्ट हुनुहुन्छ?
हजुर, म पोलिटिकल स्टुडेन्ट, म थर्ड सेमिस्टर सेकेन्ड इयर।
कुन चाहिँ इयर?
Thank you.
है?